तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, मसीह शालोम। तपाईहरु सबैजनालाई क्रुसको बानीको आजको यस एपिसोडमा हार्दिक स्वागत जनाउँदछु। आज धेरै बाद तपाईहरुको अघि क्रुसको बानीमा परमेश्वरको वचन लिकिन आएको छु। कतिवटा व्यक्तिगत कारण अनि पारिवारिक कारणले गर्दा म व्यस्त भएको कारणले गर्दा तपाईहरुको अघि प्रभुको वचनबाट ल्याउन सकेको थिइनँ। त आज ल्याइरहेको छु। यो अवसरका लागि प्रभुलाई महिमा होस्। तपाईहरुसित आज म सेयर गर्न लागेको खण्ड चाहिँ फिलिपी 4 अध्यायको 13 पदबाट छ। हामी सबैजनालाई थाहा भएको भर्स हो यो, जहाँ लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरो म गर्न सक्छु। यो सबैजनाले प्रायः जस्तो कोट गरिरहेको बाइबल भर्स हो अनि हामीले सुनिरहेको बाइबल भर्स पनि हो। तर यो कोट गरिरहेको बाइबल भर्स, सुनिरहेको बाइबल भर्स भए तापनि धेरैवटा बाइबल भर्सहरूमध्ये यो एउटा यस्तो बाइबल भर्स हो जसलाई चाहिँ हामीले गलत प्रकारले धेरैचोटि बुझेका छौँ अनि धेरैचोटि हामी आफै नै यो बाइबल भर्सलाई चाहिँ गलत प्रकारले प्रयोग गरिरहेको छौँ। अनि यो बाइबल भर्स चाहिँ त्यस्तो हो। किन भन्दाखेरि जब यो बाइबल भर्स पढिन्छ, फिलिपी 4:13, सबैजनाले नै के भन्छ भन्दाखेरि चाहिँ सबै कुरो म गर्न सक्छु ख्रीष्टद्वारा भन्ने कुरो छ नि है। के भन्छ भन्दा ख्रीष्टद्वारा म सजैसित एक्जाम पास गर्न सक्छु, ख्रीष्टद्वारा म सजैसित सफलता प्राप्त गर्न सक्छु, ख्रीष्टद्वारा म मेरो बिजनेस सजैसित सफल बनाउन सक्छु, ख्रीष्टद्वारा म जे कुरो पनि मेरो जीवनमा चाहिँ प्राप्त गर्न सक्छु। यो प्रकारको बुझाइ यो भर्सबाट छ। त के यो भर्स साँच्चै नै यही कुरो भन्न चाहेको हो त भन्ने प्रश्न यहाँनिर छ। त्यो कारणले गर्दा हामी यो भर्सलाई पढ्नुभन्दा अगाडि चाहिँ फिलिपी 4 अध्यायलाई बुझ्नुपर्छ। विशेष गरी 10 पददेखि लिएर 13 पदसम्म बुझ्न चाहिँ खाँचो छ। त सबभन्दा पहिला फिलिपी 4 अध्यायमा हामी हेर्छौँ भने फिलिपी 4 अध्यायमा प्रेरित पावलले उहाँको सेवकाईको विषयमा एक्सप्लेन गरिरहनु भएको छ। अनि यो एक्सप्लेन गर्दाखेरि फिलिपीको मण्डलीलाई प्रेरित पावलले धन्यवाद दिइरहनु भएको छ। किन भन्दाखेरि चाहिँ प्रेरित पावललाई चाहिँ फिलिपीको मण्डली चाहिँ ले सहयोग पुर्याएको रहेछ है। त्यो कारणले गर्दा प्रेरित पावलले यहाँ धन्यवाद टक्र्याइरहेको छ। तर धन्यवाद टक्र्याउँदाखेरि प्रेरित पावलले 4 अध्यायको 11 पदमा हेर्छ भने यो कुरो पनि स्पष्ट गर्नुभएको छ कि यो कुरो प्रेरित पावलले चाहिँ उनीहरूमा भरोसा परेको कारणले गर्दा अनि खाँचोमै परेको कारणले गर्दा त गरेको होइन भन्ने कुरो चाहिँ प्रेरित पावलले गर्नुभएको छ। म तपाईँहरूको निम्ति भर्स 11 पनि पढ्दैछु। यो एकदमै महत्त्वपूर्ण भर्स छ यो पुरा सन्दर्भलाई बुझ्नको निम्ति। 11मा यसरी लेखिएको छ, खाँचो परेर त मैले भनेको होइन, किनकि जुनसुकै परिस्थितिमा म भए पनि त्यसैमा सन्तुष्ट रहन मैले सिकेको छु। आमेन। यहाँ एकदमै इम्पोर्टेन्ट कुरो याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दा प्रेरित पावलले लेख्नु हुँदैछ, म जुनसुकै स्थितिमा पनि सन्तुष्ट रहन मैले सिकेको छु। यो एकदमै इम्पोर्टेन्ट वाक्य छ यहाँनिर, सेन्टेन्स हामीले याद गर्नुपर्ने कुरो। त्यसपछि आउँछ फिलिपी 4 अध्यायको 12 पद, अनि त्यसपछि आउँछ फिलिपी 4 अध्यायको 13 पद। अनि जब हामी फिलिपी 4 अध्यायको 12 पदमा हेर्छौँ भने प्रेरित पावलले चाहिँ हरेक स्थितिको लागि सिकिएको गुप्त कुरोको विषयमा बताएको छ। त हरेक स्थितिको लागि सिकेको गुप्त कुरो चाहिँ के हो त, जो प्रेरित पावलले सिक्नु भएको थियो? त्यो प्रेरित पावलले 12 पदमा लेख्नु भएको छ यो प्रकारले, म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरा मैले सिकेको छु। आमेन। प्रेरित पावलले यहाँनिर गुप्त कुरो चाहिँ के सिक्नु भएको रहेछ भन्दाखेरि चाहिँ हरेक स्थितिसित उहाँ सन्तुष्ट हुने कुरो सिक्नु भएको रहेछ। सहनशीलताको कुरो प्रेरित पावलले सिक्नु भएको रहेछ। घट्न पनि प्रेरित पावलले जान्नु भएको रहेछ, बढ्न पनि प्रेरित पावलले जान्नु भएको रहेछ, हरेक कुरामा तृप्त हुने पनि प्रेरित पावलले सिक्नु भएको रहेछ। प्रेरित पावलले भोको हुँदाखेरि पनि सहनशीलता, सन्तुष्टि भन्ने कुरो सिक्नु भएको रहेछ। प्रशस्त भएको बेलामा त्यसमा सेटिस्फाइड हुने कुरो पनि प्रेरित पावलले सिक्नु भएको रहेछ। अनि यो सबै कुरोले चाहिँ प्रेरित पावलले 12 पदमा चाहिँ गुप्त कुरो मैले सिकेको छु भनिकन चाहिँ भन्नुभएको छ है। त्यसपछि चाहिँ 13 पद आएको छ। 13 पदमा जहाँ प्रेरित पावल लेख्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा म गर्न सक्छु। त यहाँनिर सबै कुरो भन्ने जो शब्द छ, यो सबै कुरो भन्ने शब्द र यो सेन्टेन्सको, यो भर्सको मतलब यो होइन कि यो भर्सलाई कोट गरेपछि म अघि भनेको जस्तो एक्जाममा सजैसित पास गर्नु सक्छु, बिजनेसमा सफल हुन सक्छु, म पैसा रुपियाँ कमाउन सक्छु है, म बिरामीलाई जाति बनाउन सक्छु। यो सन्दर्भमा बताउन चाहेको होइन रहेछ सबै कुरो भन्ने कुरो चाहिँ। मैले यो कुरो पनि भन्नु चाहेको होइन कि परमेश्वरबाट सफलता, परमेश्वरबाट रुपियाँ पैसा आउँदैन भन्नु चाहेको पनि होइन। सर्वस्व कुरोको आशिषको स्रोतै परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले सर्वस्व आशिष हामीलाई दिनुहुन्छ। तरै भए तापनि यो भर्सको मतलब चाहिँ त्यो होइन। त यहाँनिर सबै कुरो भन्नाले चाहिँ यहाँ सन्दर्भको हिसाबमा हेर्छ भने चाहिँ तिर्खाएको कुरो प्रेरित पावलले गर्नुभएको छ, भोकाएको कुरो प्रेरित पावलले यहाँनिर गर्नुभएको छ। विभिन्न प्रकारको समस्या, अफसोसको कुराहरू वास्तवमा प्रेरित पावलले यहाँनिर गरिरहनु भएको छ। त्यो कारणले गर्दा हामी 11 पदलाई, 12 पदलाई हेर्छौँ भने प्रेरित पावलले यहाँ सन्तुष्टिको विषयमा लेखिरहनु भएको छ, सहन गर्ने क्षमताको विषयमा प्रेरित पावलले बताइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि 13 पदमा प्रेरित पावलले के भन्नु चाहेको हो यहाँनिर भन्दाखेरि चाहिँ, म चाहिँ जुनसुकै कुरोमा पनि सन्तुष्ट हुन सक्छु अनि जस्तोसुकै स्थितिलाई पनि म सहन चाहिँ गर्न सक्छु। त्यो सबै कुरो म मेरो शक्तिमा होइन, तर यो सबै कुरो चाहिँ म ख्रीष्टद्वारा गर्नु सक्छु भन्ने सन्दर्भमा वास्तवमा प्रेरित पावलले चाहिँ यो कुरो यहाँनिर बताइरहनु भएको छ। त्यो कारणले गर्दा हामीले यहाँनिर याद गर्नुपर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फिलिप्पी 4 अध्यायको 13 पद कुनै म्याजिकल फर्मुला होइन कि यो भर्स कोट गरेपछि चाहिँ मैले चाहेको हरेक कुरो हुन्छ र मैले चाहेको हरेक कुरो ख्रीष्टले गर्नुहुन्छ, मैले चाहेको हरेक कुरो पुरा हुन्छ भन्ने म्याजिकल फर्मुला होइन फिलिप्पी 4 अध्यायको 13 पद। तर फिलिप्पी 4 अध्यायको 13 पदले के कुरो हामीले सिकाउँदो रहेछ भन्दा, प्रभु येशू ख्रीष्टलाई मैले उहाँको शक्ति सामर्थद्वारा, पवित्र आत्माको सामर्थद्वारा पछ्याइरहेको छु। त्यो कारणले गर्दा म जब पनि उहाँको सेवकाई गर्छु, उहाँको सेवकाई आउँदा चाहे सेवकाईको क्षेत्रमा तृप्ति किन नहोस्, भोका किन नहोस्, दुःख किन नहोस्, प्रशस्त किन नहोस्, खाँचो किन नहोस्, हरेक स्थिति परिस्थितिद्वारा गुज्रिँदाखेरि चाहिँ म त्यो कुरोमा चाहिँ ख्रीष्ट येशूद्वारा सन्तुष्ट हुन सक्छु। यस्ता हरेक कुरोमा सन्तुष्ट हुन सक्छु अनि यस्ता हरेक कुरोलाई चाहिँ म सहन सक्छु। वास्तवमा फिलिप्पी 4 अध्यायको 13ले चाहिँ त्यो कुरो बताउन चाहेको हो। म आशा गर्छु तपाईँहरू यस वचनद्वारा आशिषित हुनुभएको छ अनि आउने दिनहरूमा पनि कतिवटा हामीले गलत प्रकारले बुझेको बाइबलको भर्सहरू म तपाईँहरूको अघि लिकिन आउनेछु। अहिलेलाई बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह, मसीह सालोम।